रामेछाप जिल्लाको मन्थली माध्यमिक विद्यालय एक सुक्खा ठाउँको विद्यालय हो, जुन सदरमुकाम मन्थलीमै अवस्थित छ। तर आज यस विद्यालय हरियाली वातावरणमा सजिएको देख्दा विद्यालय भ्रमण गर्ने सबैजनालाई आनन्द लाग्ने गरेको छ। करिब 60 रोपनी जमिन रहेको विद्यालयमा भवन र खेल मैदान भन्दा बाहेकका जमिन पुरै हरियाली देख्न सकिन्छ, जसमा झन्डै 35 रोपनी जमिनमा फलफूल नै फलफूल देख्न सकिन्छ भने बाँकी अन्य स्थानमा क्यासिया, सिसौ, अशोका जस्ता 60 भन्दा बढी प्रजातिका हरियाली बनाउने बोट बिरुवा छन्। विद्यालयले 2065 सालदेखि हरियाली बनाउने अभियान सुरु गरे पनि 2072 साल यता फलफूलका बिरुवामा ध्यान दिएको हो। अहिले शिक्षक, विद्यार्थी, कर्मचारी लगायत अभिभावकले समेत बिरुवाको गोडमेल गर्ने, पानी हाल्ने जस्ता काम गर्दै आएको विद्यालयका प्रधानाध्यापक टङ्कप्रसाद दाहालले बताउनुभयो।
जुन हरित विद्यालयको एउटा समिति छ, अब त्यसलाई चाहिँ हाम्रो त्यहाँको समितिको साथीहरू प्लस हाम्रो चाहिँ एकाडेमिक जुन कोअर्डिनेटर हुनुहुन्छ चन्द्र सर, उहाँले पनि बिरुवाहरूको लागि बढी नै माया गर्नुहुन्छ र सबै जति टिचरहरू छ सबैले कम्तीमा त्यसलाई चाहिँ केयर गर्ने भनेर हामीले लगाएको छौँ। अनि कक्षागत रूपमा विद्यार्थीहरूलाई पनि उहाँहरूको जोन हामीले ग्रिन जोन, रेड यस्तो हामीले तोकिदिएका छौँ, त्यो एरियाको बिरुवाहरू उहाँले माया गर्नुहुन्छ। त्यसरी अब बिरुवा चाहिँ पहिला चाहिँ एकदम खडेरी यो रातमाटो मात्रै थियो मन्थली भित्र भने अहिले हामी बिरुवाको जङ्गल पुरै रूपमा देख्न सक्छौँ।
विद्यालय परिसरमा आँप, केरा, लिची, भुइँकटर, अम्बा, आरू, मेवा जस्ता धेरै फलफूल लगाएका छन्। हेर्दा पनि आकर्षक रूपमा सजिएको फलफूलमा केरा, आँप, अम्बा र मेवाले फल दिन थालेका छन्। मन्थलीको सुक्खा ठाउँमा पानीको व्यवस्था भएपछि सुरु गरिएको बिरुवा रोपनमा प्राङ्गारिक मल भने केही स्थानीयले निशुल्क दिने गरेका छन्, तर नपुग भएको मात्रामा मल किन्ने गरेको विद्यालयका एकाडेमिक कोअर्डिनेटर चन्द्रसिंह धामीले बताउनुभयो।
हाम्रो आफ्नै पानीको पनि व्यवस्था भयो हुनाले आफ्नै स्कुलकै स्रोतबाट चाहिँ पानी ल्याएको छौँ लिफ्टिङ गरेर, अनि त्यसले गर्दा चाहिँ अब त्यति गाह्रो छैन। अनि मलहरू कोही चाहिँ डोनेसनमा पनि दिन्छन्, त्यत्तिकै पनि अब सहयोगको रूपमा पनि दिनुहुन्छ, कतै किन्छौँ पनि, त्यसरी मलको पनि व्यवस्था गरिरहेको छ। अहिले सबै लाग्ने हुनाले सुरु सुरुमा चाहिँ अब हामी केही मान्छे मात्रै लाग्यो हुनाले अलिक गाह्रो भएको थियो। अहिले चाहिँ अब सबैलाई यसको नसा नै छ, हाम्रो विद्यालयलाई हरित बनाऊ भन्ने अलिकति सबैले यसमा आफ्नो केही देखा हुनाले राम्रैपन देख्नु भएको छ। त्यही हुनाले चाहिँ अहिले चाहिँ सजिलो भइरहेको छ, त्यति गाह्रो छैन।
यता विद्यार्थीहरूले भने विद्यालयको सिकाइबाट आर्जन गरेका सैद्धान्तिक ज्ञानलाई व्यवहारमा लागू गर्न विद्यालयको जमिनसहित आफ्नो जमिनमा बिरुवा लगाउने गरेको बताएका छन्।
हाम्रो मन्थलीमा प्रायः त यो रुख बिरुवा नपाइने ठाउँमा हाम्रो स्कुलले यसरी हरियै हाम्रो स्कुल हुँदाखेरि हाम्रो मन अलि राम्रो पनि हुन्छ र पढ्न बढी मन पनि लाग्दछ। त्यही अम्बा रोपेको छ अनि आँप रोपेको थियो अस्ति यहीँबाट लगेर रोपेको।
यहाँ रोपेको देखेर आफू पनि उत्साहित हुन्छु र घरमा गएर पनि कहिलेकाहीँ रोप्ने गरेको छु। आँप रोपेँ, फुलहरू विभिन्न प्रकारका फुलहरू गएर रोपेको।
शैक्षिक गुणस्तरमा जिल्लाकै नमुना बनेको मन्थली माध्यमिक विद्यालयमा हरियाली, सफा, स्वच्छ र सुन्दर देखिनु सबैको लागि गौरव बनेको छ। सरकारी मुख ताकेर बस्ने नेपाली समाजले यस विद्यालयबाट पाठ सिक्न जरुरी छ। क्यामेरामा दीपक घिमिरेको साथमा दुर्गा खड्काको रिपोर्ट।